बाबा भनेको उसले हैन,
बाई।
मामु भनेको। बी प्लस ल्याएर ऊ उत्तीर्ण हुन सफल भएकी छिन्। म बी प्लस ल्याउँछु भन्थ्यो, अनि मैले घरमा आएर उसलाई एक्लै हुँदा होइन होला फेल हुन्छ होला भनेर मैले उसलाई अलिकति त्यसरी कुरा गर्दा पनि कसम म हेरिराख्न म बी प्लस चाहिँ जसरी पनि ल्याउँछु, मेरो बी प्लस आउँछ भनेर उसले जहिले पनि एकदम कन्फिडेन्टका साथ भन्थ्यो।
म चाहिँ दिगो भाइ।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
अब एसईई पनि पास गरिसक्नु भएको छ, उहाँले कति मार्क्स ल्याएर पास गर्नुभएको छ, सेलिब्रेसनमा इन्भिटेसन आएको छ हामीलाई, के को उपलक्ष्य अब यो थोरै अब जोडौँ न।
सबैभन्दा चाहिँ प्रथम त तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरू, आम दर्शकहरूलाई हामी सम्पूर्ण घर परिवारको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छौँ। तपाईँहरू मिडियाको साथीहरू जसरी एउटा निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, अब यो एउटा सुजल बम यो वर्षको एसईमा जस उसले आफूले जे मतलब गेस गरेको थियो त्यही गेस अनुसारको मार्क्स ल्याएर बी प्लस ल्याएर ऊ उत्तीर्ण हुन सफल भएकी छिन्। त्यही सेलिब्रेसनकै लागि चाहिँ हामीले आज यो सानो उसलाई चाहिँ अलिकति उसको हौसला अझ बढ्ला भनेर एउटा पारिवारिक चाहिँ नि यो एउटा केक काटेर सानो उसलाई चाहिँ नि सेलिब्रेसन पनि गरिदिउँ र यहाँहरूलाई पनि थोरै यो विषयमा चाहिँ जानकारी गरौँ भनेर चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गरेको हो। यहाँ आइदिनु भएको छ, यहाँहरूप्रति हामी एकदमै आभारी छौँ।
जस्तो सुन्नमा आए अनुसार उहाँले सुरुदेखि नै म बी प्लस ल्याउँछु भन्ने खालको कुरा गर्नुभएको थियो अरे, त्यस्तो कन्फिडेन्स हुनुहुन्थ्यो बी प्लस नै आउँछ भनेर?
हो, एकदमै। यो मैले पनि पटक पटक उसलाई चाहिँ सोध्थेँ होइन, अब इन्टरभ्यूमा पनि धेरै पटक हामीले इन्टरभ्यूमा उसँग त्यो क्वेसनहरू तपाईँहरूले सोधिरहँदा चाहिँ उसको आफ्नो जहिले पनि म बी प्लस ल्याउँछु भन्थ्यो। अनि मैले घरमा आएर उसलाई एक्लै हुँदा होइन होला फेल हुन्छ होला भनेर मैले उसलाई अलिकति त्यसरी कुरा गर्दा पनि कसम म हेरिराख्न म बी प्लस चाहिँ जसरी पनि ल्याउँछु, मेरो बी प्लस आउँछ भनेर उसले जहिले पनि एकदम कन्फिडेन्टका साथ भन्थ्यो कि नभन्दै रिजल्ट पनि एकदमै त्यही आउँदा चाहिँ हामीलाई पनि के लाग्यो भने उसले आफ्नो मूल्याङ्कन आफैले राम्रोसँग गरेको रहेछ भन्ने चाहिँ लाग्यो।
हजुर, जस्तो इक्जाम दिँदाखेरि चाहिँ उहाँको कसरी दिनुभएको थियो, दोभाषै नै राखेर दिनुभएको थियो या के थियो, जोडौँ न थोरै त्यो।
होइन, इक्जाम चाहिँ यिनीहरूको पनि नर्मल जस्तै अरू तपाईँ हामीले जसरी जुन स्कुलको मतलब इक्जाम हुन्छ, यो वर्षको एसईई भयो त्यही अनुसार नै भयो। जस्तै त्यस्तै परीक्षा केन्द्रहरूमा सँगै यो सुन्ने र बोल्नेहरू सँगै राखेर यिनीहरूको पेपर पनि एउटै पेपर हुन्छ, क्वेसन को लेख्ने तरिका पनि एउटै हो, कपी पनि त्यही हो, टाइम टेबल पनि त्यही हो, सबै कुरा चाहिँ नि सेम चाहिँ एउटै हुन्छ। कुनै दोभाषी त्यहाँ राखिँदैन, कुनै त्यहाँ अर्को कुनै त्यो सहारा भनौँ न उनीहरूलाई त्यो खालको सहयोग दिने खालको सहारा हुँदैन। क्वेसन बुझ्यो भने पनि उनीहरूले पढेर आफैले बुझ्ने हो, बुझेन भने पनि अब त्यहाँ भएको टिचरले चाहिँ नि क्वेसन जसै अरू नर्मल विद्यार्थीहरूले सोद्धाखेरि बुझाउँछन् त्यसरी बुझाउने हो र त्यो बाहेक एक्स्ट्रा अरूलाई केही पनि हुँदैन। कपी चेक गर्ने तरिका अनि त्यसपछि लेख्ने तरिका, क्वेसन चाहिँ उनीहरूलाई आउने तरिका सबै नर्मल विद्यार्थीहरू सरह नै हुन्छ।
ल सो सेलिब्रेसन सुरु गरौँ न त, हामी अब केक छ अगाडि होइन।
एकदम एकदम एकदम। अब यो खास चाहिँ अब अहिले छोरी चाहिँ भनौँ न एसईको बोर्ड इक्जाममा चाहिँ अहिले बी प्लस ल्याएर उत्तीर्ण भएको उपलक्ष्यमा हामीले यो घरकै परिवारको तर्फबाट यो सानो चाहिँ यो सेलिब्रेसन गर्न लागेका छौँ। यसमा अब यो
अब हजुरआमाको कुरा पनि सुन्दै केक खाउँ न त, नातिनीले यत्रो राम्रो गर्नु भएको छ होइन, के छ भन्नुपर्ने?
म त भन्न केही आउँदैन बाबु, अब ठिक छ, मेरो नातिनी पास भयो, अब धेरै राम्रो खुसी भयो।
खुसी हुनुहुन्छ एकदम। सबैजनाको आफ्नो विचार राखिदिउँ न, नाम सहित परिचय सहित।
म चाहिँ शुभम बम, उसको दादा है।
हजुर,
ठुलो दादा।
एउटा हाम्रो यो सोसाइटीमा छ नि नेपालमा, जो यस्तो अब डिफ्रेन्ट एबल मान्छेहरूलाई जुन हेर्ने नजरिया छ मान्छेहरूको, उसलाई मेरो बहिनी सुजलले चेन्ज गरेको छ कि एउटा आफ्नो ट्यालेन्टले होइन, यसको लागि म धेरै खुसी छु।
हजुर, यता हुनुहुन्छ।
मेरो नाम कृष्ण बम, म चाहिँ सुजल बमको अङ्कल। जे होस् खुसी लागेको छ छोरीको प्रगति देखेर, यति भन्न चाहन्छु।
उहाँ हाम्रो भाइ हुनुहुन्छ कि क्या?
भन्नु।
नमस्ते, मेरो नाम सुमित बम, म चाहिँ दिदीको भाइ।
दिदीको मात्रै भाइ हो?
दाइको चाहिँ भाइ होइन।
दिदीको मात्रै भाइ हो?
होइन।
सो सुजललाई के छ भन्नुपर्ने यत्रो धेरै दाइ भनिदिनुहोस् होइन। सुजललाई चाहिँ के छ भन्नुपर्ने? सबैजना उपस्थित हुनुभएको छ, सबैजनाले विस गरिराख्नु भएको छ होला होइन?
सबै भिडियो बनाउन आइदिनु भयो होइन, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। शुभकामना दिनुभयो त्यसको लागि पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि उहाँलाई एकदमै विशेष धन्यवाद।
सुजललाई पनि यस बधाई दिन सुजललाई पनि हाम्रो तर्फबाट।
बधाई ज्ञापन।
धन्यवाद भनेको त्यसको लागि मैले भने तपाईँ सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना छ भनेको, अनि उसले चाहिँ धन्यवाद भनेको।
ओके ओके, ल के काटौँ अब।
ल।
जस्तो अब कुन सब्जेक्ट पढ्ने भन्नुभएको छ सुजलले दाइ?
अब सब्जेक्ट चाहिँ अब उनीहरूको धेरै चोइस छैन, हेर्नुहोस् होइन, एकदमै थोरै मात्र चोइस छ, दुईवटा सब्जेक्ट मात्रै छ।
हजुर,
अनि दुईवटा सब्जेक्टमा एउटा म्यानेजमेन्ट छ, एउटा शिक्षा छ। त्यो दुईवटा मध्येमा अब एउटा उसले चाहिँ आफूले अहिलेसम्म चाहिँ प्लान गरेको चाहिँ शिक्षा पढ्छु भन्ने नै छ अहिलेसम्म।
जस्तो अब मोडलिङमा नि उहाँ अलि सक्रिय देखिरहेको छ होइन?
त्यसमा त चाहिँ अब यो फिल्ड जो छ त्यसमा चाहिँ अहिले अब लाग्छु नै भन्ने छ उसलाई अहिलेसम्म होइन, त्यसैको प्रिपरेसन पनि गरिरहेको छु। र तपाईँहरूलाई अब यो समग्र रूपमा म एकमुष्ट एउटा नयाँ इन्फर्मेसन पनि दिन चाहन्छु आज होइन। उसले चाहिँ एकदमै तपाईँहरूका लागि जति सकिन्छ चाँडो छिटोभन्दा छिटो कुन गीत कुन लिरिक्स कुन गायक भन्ने भन्दा पनि एउटा गीतमा चाहिँ एउटा डान्सिङ म्युजिक भिडियो चाहिँ गर्दैछ। यसको लागि हामी तपाईँहरूको सामुन्नेमा एउटा फेरि यस्तै खालको एउटा प्रेस मिट राखेर त्यसलाई रिलिज पनि गर्छौँ। र त्यो मैले खालि तपाईँहरूलाई यति मात्रै इन्फर्मेसन दिएँ मैले कि एउटा म्युजिक भिडियो उसको तुरुन्तै आउँदैछ। यो चाहिँ मैले तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि आज सेयर गरेँ।
अब जस्तो धेरै मिडियामा आइराख्नु भएको छ उहाँ होइन, धेरै मिडियामा आउँदाखेरि चाहिँ दर्शकलाई वाक्क लाग्ने पनि एउटा त्यो पनि हुनसक्छ, त्यसको विषयमा केही सोच्नु भएको छ कि छैन?
हजुर, एकदमै हो। यो अब कस्तो हुन्छ भने अब हरेक कुराको पनि एउटा धेरै गुलियो पनि खाँदा तितो हुन्छ भन्छ नि होइन,
पछि अरू चिजहरू सुजलको निस्किँदाखेरि त्यति भ्यालु नहोला फेरि।
नहोला भन्ने हुन्छ। त्यो कुरामा हामी अलिकति सजग पनि छौँ होइन। उसको यात्रा धेरै लामो छ, धेरै लामो यात्रा गराउन जरुरी छ। त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ आम दर्शकको माझमा सुजललाई जुन अहिले जुन तरिकाले माया ममता उसले पाइराखेको छ आम दर्शकहरूबाट, मिडियाबाट, त्यो चाहिँ सधैँभरि रहने खालको चाहिँ नि वातावरण चाहिँ हामी पनि त्यो वातावरण चाहिँ नि बनाउने कोसिसमा चाहिँ रहनेछौँ होइन। र त्यही भएर पनि अब अहिले एकदमै हतारो नगरिकन एउटा राम्रो ब्यानरसँग, राम्रो एउटा चाहिँ नि भनौँ न टिमसँग एउटा हामीले काम गर्ने एउटा अवसर पायौँ। अब थुप्रै अवसर आएका थिए, तर पनि त्यो अब ब्यानरसँग या त्यो टिमसँग हामीले काम गर्ने इन्ट्रेस्ट अलिकति जाग्यो र हाम्रो र उहाँहरूको सम्पूर्ण कुरा मिलेका कारणले गर्दाखेरि एउटा चाहिँ गरिहालौँ त, ऊ पनि फेरि प्योर डान्सिङ गीत बन्दैछ, त्यस कारणले गर्दा भनेर त्यो एउटा चाहिँ नि तयारी हुँदैछ। लगभग लगभग अब त्यसको अन्तिम अन्तिम हामी तयारीमा छौँ र त्यो तयारी भइसके पछाडि त्यसलाई बाहिर ल्याउँदाखेरि पक्कै पनि तपाईँहरूकै माझबाट हामी त्यो चाहिँ बाहिर ल्याउँछौँ।
जस्तो अहिले त उहाँको एकदम चर्चा छ होइन, उहाँलाई अब जसले पनि क्याच गर्न खोजिरहेको हुन्छ, सबैले म्युजिक भिडियोमा अफरदेखि लिएर मोडलिङमा पनि राख्न खोजिरहेको हुनुहुन्छ होइन। यसले गर्दा पछि आउने भविष्यमा चाहिँ सुजलको क्रेज कम हुने, अलिक गाह्रो हुने, त्यो विषयमा के सोच्नु भएको छ?
हो, त्यही मैले भनेको, उसको यात्रा अलि लामै गर्नुपर्ने भए भएर हामीले सकभर त काम हामीले गर्दाखेरि पनि त्यो खालको जसले चाहिँ दर्शक आम दर्शकलाई निराशा नहोस् होइन, भोलि अझ सुजल बमको यस्तै पर्फर्मेन्सहरू या यस्तै चाहिँ नि ट्यालेन्टहरू बाहिर आओस्, हामी हेर्न चाहन्छौँ भन्ने खालको कौतूहलता हुने खालकै ट्यालेन्ट चाहिँ हामी बाहिर ल्याउने प्रयास गर्दछौँ। अहिलेको तयारी पनि एक महिनाको हाम्रो लगभग लगभगको त्यो तयारीका साथ हामी बाहिर फ्लोरमा जाँदैछौँ। अब एक महिनासम्म उसले व्यापक तयारी गर्यो। मैले यहाँहरूसँग पनि त्यो कुराहरू सेयर गरिनँ अहिलेसम्म, अब किन भन्दा प्रोजेक्ट होला नहोला, के होला कति होला होइन, हामी कति सम्भव गर्न सकौँला नसकौँला, लगभग अब अन्तिम तयारीमा छौँ हामी। त्यस कारणले गर्दा मैले आज यहाँहरूको माझमा सेयर गरेको छु। र अब त्यो एउटा बाहिर आइसकेपछि त्यसको रेस्पोन्स के हुन्छ, त्यसले हामीले कति उसलाई चाहिँ नि त्यो डान्समा कतिको निखारिएको हुन्छ होइन, कति अझ अपुग कति फिडब्याकहरू आउलान्, त्यो फिडब्याकहरूलाई हामीले कसरी फुलफिल गर्ने, यी सबै कुराहरूलाई मध्यनजर गरेर फेरि त्यस पछाडिका हामी हाम्रा कदमहरू अगाडि चाल्छौँ हामी।
जस्तो कमेन्टहरूमा धेरैले यस्तो सहयोग गर्छु यताउति भन्ने खालको कुराहरू पनि सुनिन्छ। मैले अब सुनेअनुसार चाहिँ उहाँलाई चाहिँ बोल्नको लागि उपचार नै गरियो भने पनि त्यति सम्भव छैन भन्ने कुराहरू मैले सुनेँ।
हो
त्यसको बारेमा पनि जोड दिनुहोस् न। धेरै अब कमेन्ट गर्ने दर्शकहरूले चाहिँ उहाँको राम्रो होस् भन्ने एउटा सोच राख्नुहुन्छ नि त, त्यसमा पनि केही छ कि?
हो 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 हो। अब यो उसले सुन्दैन बोल्दैन भनेर थाहा पाइसके पछाडि धेरै चाहिँ शुभचिन्तकहरूले चाहिँ विदेशबाट नेपालबाट बसेका मान्छेहरूले उसलाई चाहिँ नि उपरतिको सहानुभूति देखाएर उपरतिको एउटा सकारात्मक भावनाका साथ चाहिँ कसैले यो औषधि खुवाउनु पर्यो या कसैले यो खालको चाहिँ नि थेरापीहरू त्यो हुन्छ नि, मतलब योगाका थेरापीहरू यसरी गरेर चाहिँ नि सायद सुन्न सक्ने बोल्न सक्ने हुनसक्छ, या यो खालको काम गर्यो भने चाहिँ हुनसक्छ, या यसको लागि उपचारको केही पद्धति छ भने तपाईँहरू पत्ता लगाउनुहोस्, हामी यसका लागि उपचारका लागि हामी के सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनेर भनिराख्नु भएको छ। तर अब हामीले बुझेको के हो त भन्दा हामीले नेपालमा पाएको इन्फर्मेसन अनुसार चाहिँ त्यो टेक्नोलोजी, वैज्ञानिक टेक्नोलोजी अहिलेसम्म बनेको छैन जो अब उसले चाहिँ सुन्न सकोस् या बोल्न सकोस् होइन। त्यो यो वैज्ञानिक टेक्नोलोजी या मेडिकल टेक्नोलोजी त्यस्तो भइसकेको अवस्था हामीले भेटाएका छैनौँ या त्यसको बारेमा हामीलाई जानकारी छैन होइन। अब त्यो बाहेकका अरू कुराहरू भनेका कतिपय कुराहरू योगाबाट गर्ने कुराहरूले त्यो हामी गरौँला, त्यसले चाहिँ नि केही फरक पार्न सक्छ, या औषधि खाएर पनि त्यो खालको अहिले त्यस्तो इन्फर्मेसन हामीसँग नभए भएर उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा उसको सुन्ने शक्ति नै मेडिकल्ली जिरो छ, 0% उसको सुन्ने शक्ति छ। त्यस कारणले गर्दाखेरि अब उसलाई चाहिँ अर्को कुनै नर्भ हालेर या चाहिँ त्यो सुन्ने अब नर्भहरू राखेर त्यसरी गर्न सकिने मेडिकल्ली कुनै थाहा नभए भएर त्यसमा अब हामीले अरू धेरै चाहिँ पहल गरिहालेको अवस्था चाहिँ छैन।
आजसम्म कुनै शब्द उहाँले बोल्नु भएको छ कि छैन यहाँ त्यसरी?
अब शब्द बोलेको भने ठ्याक्कै त्यस्तो बोलेको त छैन होइन, तर अब घरमा यत्तिकै हामी जिस्केर प्र्याक्टिस गराउँछौँ, कहिलेकाहीँ लिपसिङ गराउँछौँ, बा भन् भन्छौँ, मामा भन् भन्छौँ होइन, मामु भन् भन्छौँ, भाइ भन् भन्छौँ। अब उसले पनि के भने अब आफूले के शब्द निक्ल्यो या कस्तो स्वर आयो उसले त सुन्दैन, तर उसले लिपसिङ चाहिँ त्यो खालको चाहिँ नि कहिलेकाहीँ गरिदिन्छ, जस्तै बाबा, मामु, भाइ भनेर यो खालको लिपसिङ चाहिँ गरेर उसले स्वर चाहिँ निकाल्छ, तर उसले आफैले सुने आउँदैन कि मैले के स्वर निकालेँ भनेर।
हजुर, अहिले के गर्न मिल्छ त्यस्तो के?
बाबा भनेको उसले होइन, मामु भनेको यही हो
त्यो त मामुको कुरा निक्लिँदै गर्दा मामु कता हुनुहुन्छ?
होइन। मामु चाहिँ अब यही हो, हेर्नु तपाईँहरू सबैलाई थाहै छ होइन। ऊ चाहिँ अहिले पनि अफिसको कामले चाहिँ उता नवलपरासीतिर जानुभएको छ, आज 4-5 दिन भइसक्यो होइन, अझै एक हप्ता लाग्दैछ।
हजुर,
त अब उसको चाहिँ रिजल्ट आयो, त्यो रिजल्टको सेलिब्रेसन गर्नलाई पनि उसलाई चाहिँ नि अब अहिले त्यो मौका पाइएन होइन। अब यो अफिसको कामले बाहिर जानुपर्ने हुँदा अब यस्तै हुँदो रहेछ हेर्नुहोस्।
कतिको मिस भइरहेछ फ्यामिलीमा?
अब मिस त भइहाल्छ नि, अब यस्तो यति राम्रो अहिलेको इन्भाइरोमेन्ट छ यहाँको होइन, घर परिवारमा सबै छौँ लगभग, हाम्रो आफ्नो रिलेटिभदेखि लिएर आफ्नो भाइ चाहिँ घर परिवारका सबै मान्छे हुँदा अब एउटा उसको मम्मी मात्र हुँदा त मिस त नहुने कुरै छैन होइन। तर अब के गर्ने, बाध्यता छ हेर्नु। यो कतिपय कुराहरूलाई चाहिँ हामीले चाहिँ केही गर्न पनि नसकिँदो रहेछ कि अब उसको अफिसको कामले जानै पर्यो, त्यो गएर यो पनि ढिलो गर्दाखेरि पनि यसको खासै त्यति चार्मिङ नहुने होइन। आज अझै पनि हामी 2 दिन ढिलो भयौँ, नभए हिजै गर्न पाएको अझ बेटर हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। तर पनि मैले फोन गरेँ, अब यस्तो यस्तो हाम्रो कार्यक्रम हुँदैछ भन्दा ठिक छ अब गर्नु पऱ्यो, म त अब एक हप्ता ढिलो आउँछु अझ भने। अनि त्यस पछाडि हामीले आज यो कार्यक्रम राख्यौँ।
हजुर, अब जस्तो सुजललाई कुन सब्जेक्टमा अलिक डर लागिरहेको थियो भन्ने खालको त्यो भन्नुभएको थियो होला नि त होइन, अलिक सजिलो लाग्ने सब्जेक्ट यो हो र यो सब्जेक्टमा अलिक डर लागिरहेको थियो भन्ने खालको कुराहरू के गर्नुभएको थियो?
गणितमा चाहिँ उसलाई अलिकति डर लागेको थियो होइन, समस्या थियो गणितमा। उसको अहिलेको जुन साथीहरूले पनि गणितमा अरू धेरैको चाहिँ नि गणितमा अलि समस्या देखियो होइन।
उसलाई पनि गणितमा चाहिँ अलिक समस्या थियो। यिनीहरूलाई चाहिँ अलिकति थोरै ग्रामर र यो गणितको हिसाब किताबमा चाहिँ थोरै समस्या हुन्छ, उसलाई पनि गणितमै समस्या लागेको थियो।
मजाले पास हुन्छु भन्ने खालको सब्जेक्ट चाहिँ कुन भएको थियो होला?
सबै साथीको सेम हो, गणितमा सबैलाई चाहिँ अप्ठ्यारो भयो, चाहिँ अरूलाई पनि म जस्तै समस्या हो, सबैको कम नै आएको छ गणितमा भनेर भन्छन्।
हजुर, जस्तो उहाँकै सर्कलमा कतिजना सब पास त सबै हुनुभयो होइन यो ग्रेडिङ सिस्टमको चाहिँ?
पास 30जनाले एसई दिएकोमा 30जना पास भएको मैले त्यहाँ स्कुलबाट पनि खबर पाएँ र 30जना मध्येमा तपाईँको बी प्लस र बी चाहिँ ल्याएर सबैजना उत्तीर्ण हुनुभयो।
हजुर, हाइएस्ट यो उसमा
हाइएस्ट चाहिँ एकजना नानीको बी प्लसमै 3.4 या समथिङ यस्तै ल्याएर पास हुनुभएको छ। उसको चाहिँ 2.8 ऊ चाहिँ त्यो के भन्छ त्यसलाई ग्रेड चाहिँ जिपिए ग्रेड चाहिँ 2.8 चाहिँ आएको छ।
जिपिए। हजुर, अनि भाइ कस्तो लागिरहेछ दिदीको यत्रो सेलिब्रेसन देख्दा? भोलि पर्सि पनि तपाईँले दिने होला होइन, रमाइलो भइरहेछ होला इन्टरभ्यूहरू हेर्दा होइन?
अँ।
के भन्नुहुन्छ तपाईँले विशेष गरेर भन्नुहोस् न, दिदीभाइको सम्बन्ध कस्तो छ? कतिको लड्ने गर्नु भएको छ?
लड्ने भएन।
लड्नुहुन्न, झगडा गर्नुहुन्न? दाइ भाइ भएर झगडा गर्ने, दिदीलाई बिचमा राखेर त्यस्तो हुँदैन?
हुन्छ कहिलेकाहीँ।
कस्तो कस्तो खालको कुरामा लड्ने गर्नुभएको छ, झगडा गर्ने गर्नुभएको छ?
कहिलेकाहीँ दिदीको मोबाइल म लिइदिन्छु नि झगडा।
अनि दाईको तर्फबाट के छ त्यस्तो केही? कहिले कुट्ने त हुन्छ नि दाई भइसकेपछि म दाई हो भन्ने खालको।
हुँदैन, कहिलेकाहीँ जिस्काउँछु उसलाई होइन, त्यति नै
हजुर, त्यस्तो ऊ चाहिँ रमाइलो।
गर्दैन, जिस्काउँछु उसलाई मैले धेरै, मोबाइल धेरै चलाउँछ होइन, अनि धेरै चलाउने आँखा बिग्रिन्छ भनेर यस्तै यस्तै हो।
ओके, केही छ कसैलाई?
+2को पनि कुराकानी गरिहालौँ न। अब एजुकेसन कहाँबाट लिने विचार गर्दै हुनुहुन्छ?
अबको पढाइ चाहिँ उनीहरूको काठमाडौँमा धेरै अप्सन छैन, एउटै केन्द्रीय बहिरा उच्च मावि भन्ने छ त्यो नक्सालमा, जहाँबाट उसले एसई पास गर्यो त्यहीँ चाहिँ +2 र ब्याचलर लेभलसम्मको पढाइ हुन्छ र त्यहीँ पढाउनु पर्ने हुन्छ, अर्को अप्सन छैन। काठमाडौँमा दोस्रो बहिराहरूको उच्च मावि छैन,